नमस्कार, एकाउन्टिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा सरकारी लेखा प्रणाली सिग्यासबाट कर्मचारी सञ्चयकोष अनलाइनमा फाँटवारी कसरी पठाउने भन्ने बारेमा जानकारी दिनेछौँ। सिग्यास सञ्चालन गर्नको लागि जुन कुनै ब्राउजरबाट सञ्चालन गर्न सकिन्छ, त्यसको लागि म गुगल क्रोमबाट सञ्चालन गर्न गुगल क्रोममा क्लिक गर्ने। क्लिक गरिसकेपछि एड्रेस बारमा sigas.fcgo.gov.np type गरी इन्टर गर्ने। इन्टर गरिसकेपछि सरकारी लेखा प्रणाली सिग्यास लगइन गर्ने स्क्रिन ओपन हुन्छ। यसमा युजर आइडी र पासवर्ड टाइप गर्ने। युजर आइडी र पासवर्ड कोष तथा लेखा नियन्त्रक कार्यालय तथा प्रदेश लेखा नियन्त्रक कार्यालयबाट प्राप्त भएको हुन्छ। सोही युजर आइडी पासवर्ड टाइप गर्ने। युजर आइडी पासवर्ड टाइप गरी लगइन बटन क्लिक गर्ने। क्लिक गरिसकेपछि सरकारी लेखा प्रणाली सिग्यास सञ्चालन गर्ने स्क्रिन ओपन हुन्छ। यसमा कर्मचारी सञ्चयकोषको फाँटवारी कसरी पठाउने, त्यसको लागि कर्मचारी सञ्चयकोषको फाँटवारी सम्बन्धी सूचना सिग्यासको स्क्रिनमा सूचना जारी गरेको अवस्था थियो। त्यसमा मुख्यतया 2077 पौष महिनाबाट कर्मचारी सञ्चयकोष इन्ट्री तथा भेरिफाई नगरिकन स्थायी कर्मचारीको तलब विवरण तयार गर्न पाइने छैन र अस्थायी ज्यालादारी तथा कर्मचारी पदाधिकारीको हकमा भने कर्मचारी सञ्चयकोष इन्ट्री गरिरहनु पर्ने छैन। त्यस्तै गरी कर्मचारी सञ्चयकोषमा सोझै फाँटवारी पठाउनको लागि 2077 पौष 15 पछि तयार गरिएका तलबी विवरण पेरोल सिटमा गई क्लिक गरी कट्टीको प्रकार जस्तो कर्मचारी सञ्चयकोष, कर्मचारी सञ्चयकोष सापटी जस्ता विषयवस्तु छानी कारोबार नम्बर सिलेक्सन गरेर त्यसलाई सेभ गर्नुपर्नेछ र यदि फाँटवारी अनुसारको भुक्तानी रकम बराबर छैन भने त्यसमा कैफियत जनाउनुहोला भनिएको थियो। त्यस्तै गरी पुस 15 गतेभन्दा अगाडिको विवरणको भुक्तानी विवरण नभर्नुहोला र भुक्तानीको विवरण एकपटक सेभ गरिसकेपछि पुनः डाटा चेन्ज गर्न पाइँदैन। त्यसले गर्दा EFT तथा चेकको कन्फर्म गरेर मात्रै विवरण भर्नुहोला। त्यस्तै तलबी विवरण पेरोल सिट अनुसार मात्र भुक्तानी आदेश बनाउने गर्नुहोला। यदि एकभन्दा बढी तलबी विवरण पेरोल सिटबाट भुक्तानी आदेश बनाउनु भएको छ भने भुक्तानीको विवरण छान्ने बेलामा समस्या हुन्छ। यस्तो अवस्थामा भुक्तानीको विवरण छान्न समस्या भएको फाँटवारी भने म्यानुअल पठाउनुहोला। जसलाई हामी भुक्तानी आदेशको विवरण छान्न सक्दैनौँ त्यो फाँटवारी अनलाइन जाँदैन, त्यसले गर्दा त्यसलाई म्यानुअल पठाउनुहोला भनिएको थियो। त्यस्तै पुस 15 गतेभन्दा पछाडिको कर्मचारी सञ्चयकोष बाहेकका अरू कट्टीका प्रकारमा पनि यसरी नै भुक्तानीको विवरण भरी प्रतिवेदनबाट विवरण प्रिन्ट निकाली सम्बन्धित निकायमा पठाउने, तर कर्मचारी सञ्चयकोषको भने सोझै जान्छ। कर्मचारी सञ्चयकोष बाहेकका अरू कट्टीका प्रकारहरूमा पनि यसरी नै विवरण भरेर प्रिन्ट निकालेर पठाउने, तर कर्मचारी सञ्चयकोषमा भने फाँटवारी सोझै जान्छ, प्रिन्ट निकाली श्रेष्ठमा मात्र राख्दा पुग्छ। र अर्को कुरा, कर्मचारी सञ्चयकोषको परिपत्र नम्बर इन्ट्री गर्दा अथवा भेरिफाई गर्दा कुनै समस्या भयो भने हाम्रो कर्मचारी सञ्चयकोषको क्विक रेस्पोन्स टिमसँग समन्वय गर्ने र कर्मचारी सञ्चयकोषसँग भएको सबै समस्या त्यही टिमसँग समन्वय गरेर तत्काल समाधान गर्न सक्नुहुन्छ र त्यसको टिमको कर्मचारी सञ्चयकोष क्विक रेस्पोन्स टिममा को नम्बर, नाम र ठेगाना हामीले यसरी सूचनामा जारी गरिएको अवस्था थियो। यसरी नै कर्मचारी सञ्चयकोषमा पठाउनु पर्ने फाँटवारी पुस 15 गते पछाडिका फाँटवारीहरूको विवरण सिलेक्सन गरेर ट्रान्ज्याक्सन आइडी सिलेक्सन गरेर अब सिधै कर्मचारी सञ्चयकोषमा पठाउन सकिने भन्ने बेराको सूचना जारी गरिसकेको अवस्थामा अब कसरी पठाउने भन्दा हामी सिग्यासमा तलबी विवरणमा अभिलेख प्रविष्टिभित्रको तलबी विवरण अभिलेखमा कट्टीको विवरण प्रत्येक सिटहरूमा कट्टीको विवरण डिस्प्ले भएको हुन्छ। त्यस्तो किसिमको तलबी विवरणहरूमा जुन तलबी विवरणको गोश्वारा भौचर बनाएर न्यू अप्सनबाट हामी गोश्वारा भौचर बनाउँछौँ। गोश्वारा भौचर बनाइसकेपछि गोश्वारा भौचर भुक्तानी आदेश बनाउँछौँ। भुक्तानी आदेश एप्रुभ गरेर कोष तथा लेखा नियन्त्रक कार्यालय पठाउँछौँ। पठाइसकेपछि कोष तथा लेखा नियन्त्रक कार्यालयले दर्ता गरेर प्रोसेस गर्छ र त्यो ट्रान्जेक्सन ब्याङ्क जान्छ। ब्याङ्कबाट त्यो ट्रान्जेक्सन सम्बन्धित खातामा जम्मा हुन्छ र सोझै भुक्तानी भइसकेपछि त्यसको सूचना हामीलाई प्राप्त हुन्छ। त्यसपछि त्यस्ता विवरणहरू हामी कट्टीको विवरणबाट सेलेक्सन गरिदिनु पर्ने हुन्छ। कट्टीको विवरणबाट सेलेक्सन गर्दा सूचनामा भने जस्तै हामी एउटा पेरोल सिट र दुईटा पेरोल सिटबाट पनि गोश्वारा भौचर बनाएर एउटै भुक्तानी आदेश बनाएर पठाउन सक्छौँ। तर त्यसरी पठाएको अवस्थामा एउटा पेरोल सिट दुईटा पेरोल सिटबाट एउटै भुक्तानी आदेश बनाएर पठाएको अवस्थामा हाम्रो ट्रान्जेक्सन आइडी एउटै हुन्छ, जुन ट्रान्जेक्सन आइडीलाई हामी दुईटा पेरोल सिटमा सिलेक्सन गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा एउटा फाँटवारी एउटा पेरोल सिटको फाँटवारी मेनुअल पठाउनु पर्ने अवस्था हुन जान्छ। त्यसको लागि अब प्रत्येक पेरोल सिटको कट्टीको र दाखिलाको दुईटा गोश्वारा भौचर जेनेरेट गर्ने, दुईटा जेनेरेट गोश्वारा भौचरबाट सिधै भुक्तानी आदेश तयार गर्ने अवस्थामा हामीलाई ट्रान्जेक्सन आइडी सिलेक्सन गर्न समस्या हुँदैन। ट्रान्जेक्सन आइडी कसरी सिलेक्सन गर्ने? अब हामी जस्तो यो तलब विवरण 41 नम्बर तलब विवरण जुन हाम्रो माघ महिनामा खुवाएको थियो त्यसमा कट्टीको विवरण यति थियो, कट्टीको विवरण यति प्रकारको थियो। त्यस्तै गरी हाम्रो 40 नम्बर सिट, 40 नम्बर सिटबाट कट्टीको विवरण यति छ। त्यस्तै हाम्रो 39 नम्बर सिट, 39 नम्बर सिटको कट्टीको विवरण यति छ। हामी यसरी 39, 40, 41, 42 सबैमा हामी कट्टीको विवरणहरूमा डिस्प्ले डाटाहरू राख्न सक्छौँ। यसमा डाटा राख्दा 39 नम्बर सिटबाट म हेर्दै जाउँ। कट्टीको विवरण राख्दा पहिला कट्टीको विवरणमा क्लिक गर्ने र कुन प्रकारको कट्टी हो त्यो पेरोल सिटमा जे जे विषयवस्तुमा कट्टी भएको छ त्यसको डिस्प्ले हुन्छ। यसैको आधारमा हामी विवरण सिलेक्सन गर्छौँ। विवरण सिलेक्सन गर्दा हाम्रो जस्तो कर्मचारी सञ्चयकोष, नागरिक लगानीको, सावधिक जीवन बिमा, सामाजिक सुरक्षा कर, पारिश्रमिक कर लगायतका यी वस्तुहरूमा के के कट्टी भएको छ। अब हामी कहाँबाट सुरु गर्ने हो? कर्मचारी सञ्चय कोषको हामी यदि फाँटवारीमा सिलेक्सन गर्दैछौँ भने कर्मचारी सञ्चय कोष सर्च गरिदिने। सर्च गरिसकेपछि यो विवरण त्यो पेरोल सिटमा कट्टी भएको विवरण डिस्प्ले हुन्छ। अब यसमा ट्रान्जेक्सन आइडी कारोबार सङ्केत छान्दा कारोबार सङ्केत एकभन्दा बढी हुन सक्छन्। कारोबार सङ्केत एकभन्दा बढी भएको अवस्थामा हामीले के कुरामा विचार पुर्याउनु पर्ने हुन्छ भने पुसभन्दा अगाडिको विवरणमा यस्तो ट्रान्जेक्सन भर्नु हुँदैन। पुसभन्दा पछाडिको पेरोल सिटबाट मात्रै हामीले विवरण भर्नुपर्छ। अर्को कुरा, एकपटक डाटा सेभ गरिसकेपछि त्यसलाई चेन्ज गर्न सकिँदैन। एकपटक कारोबार सङ्केत सिलेक्सन गरेर बटन सेभ गरिसकेपछि यसलाई हामी चेन्ज गर्न सक्दैनौँ। त्यसले गर्दा EFT confirm गरेर मात्रै विवरण यहाँ सिलेक्सन गर्नुपर्छ। अब यसमा यो पेरोल सिटमा यो विवरणमा यो पेरोल सिटको यो विवरणको ट्रान्जेक्सन आइडी कुन हो, अब हामी ट्रान्जेक्सन आइडी पत्ता लगाउनु पर्ने अवस्था हुन्छ, यकिन गर्नुपर्ने हुन्छ। यकिन गर्दा अब हामी यो यकिन गर्ने कसरी, अब यो कसरी यकिन गरेर यहाँ सिलेक्सन गर्ने, यही यो विवरणको यो कट्टीको विवरणको ट्रान्जेक्सन आइडी यही नै हो भनेर कसरी सिलेक्सन गर्ने भन्दा हामीलाई दुई तिनवटा कुराहरू थाहा हुन्छ। गोश्वारा भौचर कतिबाट यो बनेको हामीलाई त्यो कुरा पनि थाहा हुन्छ। गोश्वारा भौचर हाम्रो यो 39 नम्बरको सिट 233 र 234 दुईटा गोश्वारा भौचरबाट तयार भएको छ। 233 र 234 मा कट्टीहरू छ। 233 मा हाम्रो दाखिलाको हिसाब छ भने 234 मा हाम्रो कट्टीको विषय छ। 234 मा के के कट्टी भएको रहेछ हामी यहाँबाट गोश्वारा भौचरबाट पनि त्यो कुरा जानकारी लिन सक्छौँ। जस्तो गोश्वारा भौचर हेरौँ, गोश्वारा भौचरमा भेरिफाइड भनेर 233 गोश्वारा भौचर हामी हेऱ्यौँ भने 233 मा डिटेलमा गयौँ भने 233 को डिटेलभित्र के के विषयवस्तुमा कट्टा भएको छ हामीलाई थाहा हुन्छ। 233 हाम्रो भुक्तानीको गोश्वारा भौचर भयो। 233 पछि 234, 233 र 234 दुईटाबाट कट्टी गरे हुनाले 234 हाम्रो कट्टीको गोश्वारा भौचर भयो। 234बाट भेरिफाई गर्नुपर्ने हुन्छ। 234मा हामीले भेरिफाई गर्दा कट्टीको विवरण, कट्टीहरू गरेको डेबिट कट्टी क्रेडिट खोल्नेका गरेर हामीले कर्मचारी सञ्चयकोषमा हामीले 683 342 रुपियाँ कट्टी गरेका छौँ। यो कर्मचारी सञ्चयकोषको चेक हामीले सापट्टि प्लस कर्मचारी सञ्चयकोष दुइटैमा काटेका छौँ। कोष प्लस सापट्टि दुइटैमा गरेर कति काटेका छौँ? 683 342 काटेका छौँ। अब यसको हामी डिटेल अर्को हामी भुक्तानी आदेशबाट पनि हेर्न सक्छौँ। भुक्तानी आदेश हाम्रो यसको भुक्तानी आदेश यसको हाम्रो 115 नम्बर भुक्तानी आदेशबाट यो भुक्तानी गर्न कोलिनिका पठाएको अवस्था थियो। अब 115 भुक्तानी आदेश हेरौँ एकपटक। 115 भुक्तानी आदेश यकिन गर्नको लागि हामी जताबाट पनि हेर्न सक्छौँ। 115 भुक्तानी आदेश गर्दा यसमा के के पठाइएको छ डिटेल हेरौँ। यो 233 गोश्वारा भौचर र 234 गोश्वारा भौचरबाट यसको 233 र 234 दुईटा गोश्वारा भौचरबाट यो भुक्तानी आदेश तयार भएको छ र 234मा हाम्रो कट्टीको विवरणहरू छ। यसमा कर्मचारी सञ्चय कोषमा पठाएको विवरण अथवा नागरिक लगानी कोष सबै ठाउँमा पठाएको विवरण हाम्रो 234मा छ र यो हाम्रो भुक्तानी आदेश नम्बर 115 छ। अब 115 नम्बर भुक्तानी आदेशमा 115 नम्बर भुक्तानी आदेशबाट जुन EFT को ट्रान्जेक्सन भएको छ कर्मचारी सञ्चय कोषमा, त्यही नै हाम्रो त्यो विवरण यकिन हुन्छ। अब त्यसको लागि हेर्नको लागि के के ट्रान्जेक्सन भएको छ भनेर हेर्न हामी एकल खाता कोष TSA प्रतिवेदनभित्र जान सक्छौँ। त्यसमा विनियोजन भुक्तानी आदेशको स्थिति एउटा र विनियोजन भुक्तानी आदेशको सर्च हामी दुइटैबाट त्यो विषयवस्तु चेक गर्न सक्छौँ। पहिला विनियोजन भुक्तानी आदेशको स्थिति हेरौँ। यसमा विनियोजन भुक्तानी आदेशको स्थितिमा 115 नम्बर भुक्तानी आदेशमा के के विषयवस्तु कट्टा भएको छ, के के विषयवस्तु हामी के के ट्रान्जेक्सन भयो र सक्सेस रिजल्ट के भयो, यो TSA बाट EFT ब्याङ्कबाट आएको इन्फर्मेसन, EFT मार्फत ब्याङ्कबाट आएको इन्फर्मेसन TSA हुँदै सिगाससम्म आइसकेको अवस्था हो। यसमा हाम्रो EFT fund अथवा प्रोभिडेन्ट फन्डमा कति पैसा काटिएको छ, के ट्रान्जेक्सन आइडी हो, यहाँबाट हामी त्यसलाई यकिन गर्न सक्छौँ। मेरो माथि त्यसको लागि कुनै पनि सर्च बटनमा हामी डाटा इन्ट्री गरेर हामी त्यसलाई इन्ट्री गर्न सक्छौँ। त्यसको पे कोड 19 रहेको छ कर्मचारी सञ्चय कोषको। जस्तो इम्प्लोइ प्रोभिडेन्ट फन्ड हामी नाम टाइप गरेर पनि गर्न सक्छौँ, रकम टाइप गरेर, ट्रान्जेक्सन आइडी जे पनि टाइप गरेर सर्च गर्न सक्छौँ। यसको मतलब हाम्रो कर्मचारी सञ्चय कोषमा 115 नम्बर भुक्तानी आदेशको कर्मचारी सञ्चय कोषमा गएको पैसा आइडी 777803504800048, जसको रकम यति, जुन हाम्रो सक्सेस ट्रान्जेक्सन छ। यो ट्रान्जेक्सन प्राप्त नभएसम्म हामी त्यो विवरण सिलेक्सन गर्न सक्दैनौँ। यसरी यो विवरण जब हामीलाई यो ट्रान्जेक्सन आइडी क्लियर थाहा भइसक्यो, अब त्यसपछि तलबी विवरणभित्रको अब कट्टीमा गएर हामीलाई सिलेक्सन गर्न कुनै अप्ठ्यारो भएन। कर्मचारी सञ्चय कोष कति, कर्मचारी सञ्चय कोषको ट्रान्जेक्सन आइडी अब हामीलाई कण्ठ भइसक्यो। कति कण्ठ? 0077708350480008, यो ट्रान्जेक्सन आइडी, जसको रकम 6,83,342 रुपियाँ 40 पैसा। यसमा के के पैसा छ भने यसमा हाम्रो कट्टी र सापट्टि दुईटा पैसा छ, कोषको पैसा र सापट्टिको पैसा छ। कर्मचारी सञ्चय कोषको सापट्टिको पैसा र कोषको पैसा दुईटै पैसा यो ट्रान्जेक्सन आइडीमा जम्मा भएको छ। र कर्मचारी सञ्चय कोषमा मात्रै कति गयो पैसा? कर्मचारी सञ्चय कोषमा मात्रै यति पैसा गयो 6,40,342 रुपियाँ 40 पैसा, जुन हाम्रो कर्मचारी सञ्चय कोषको हो। तर यो ट्रान्जेक्सन आइडी हाम्रो दुईटा विषयवस्तुको छ। अर्को कुन विषयवस्तु छ? अर्को विषयवस्तु हाम्रो सापट्टि विषयवस्तु छ। सापट्टिको पनि यही ट्रान्जेक्सन आइडीमा 43,000 रुपियाँ त्यही ट्रान्जेक्सन आइडीमा गएको छ। त्यसले गर्दा अब हामी यसरी यो ट्रान्जेक्सन आइडीलाई सिलेक्सन गर्दा पहिला के गर्नु पर्यो? पहिला चेक एन्ड EFT confirm गर्नु पर्यो। कन्फर्म हाम्रो 77 वाला कन्फर्म भयो, त्यही डाटा हो यसको भने अब त्यो डाटा हामी सिलेक्सन गर्न सक्छौँ। 77080350480060, जुन यो होइन 770835040460 होइन। ट्रान्जेक्सन आइडी म फेरि चेक गरौँ एकपटक। कर्मचारी सञ्चय कोष 77080350480048, यो ट्रान्जेक्सन आइडी हो, 68 33 42 रुपियाँ 40 पैसा। यसमा के के पैसा पर्यो? एउटा कोषको यति पैसा र कट्टीको 43,000 कट्टीको रकम गरी टोटल 6,83,342 छ। यो रकम बराबर नभएको अवस्थामा अथवा कट्टीको रकम र भुक्तानीको रकम बराबर नभएको अवस्थामा के कारणले फरक पर्यो यहाँ न्यारेसन लेख्दैन। कोषको रु 6,40,342 रुपियाँ 40 पैसा र सापट्टिको रु 43,000 गरी जम्मा रु 6,83,342 रुपियाँ 40 पैसा दाखिला भन्यौँ भने यसरी के कारणले फरक पर्यो, भुक्तानी रकम अथवा दाखिला रकम कोष फाँटवारी रकमभन्दा के कारणले बढी भयो त्यो कुरा कैफियतमा लेखिदिने। यदि कट्टी रकम र दाखिला रकम बराबर छ भने कैफियत लेखिरहनु परेन अनि यसलाई सेभ गरिदिने। यति भइसकेपछि यस्तै किसिमको अर्को ट्रान्जेक्सन हाम्रो केमा छ, यसलाई सेभ गरिदिने। सेभ गरिसकेपछि फेरि यो डाटा चलाउनु पाइँदैन, यसलाई सेभ गरेपछि यो सकियो। त्यस्तै गरी कर्मचारी सापट्टिमा पनि सापट्टि सर्च गर्ने, सापट्टिको पनि हाम्रो ट्रान्जेक्सन आइडी 000048 हो, 63,000 हो। यसको पनि न्यारेसन त्यही नै हो। हाम्रो फाँटवारीको पैसा 43,000, सापट्टिको पैसा 43,000 हो, तर यो पैसा बढी हुनको कारण कोषको पैसा यति पनि यसैमा दाखिला भएको हुँदा यो कट्टीको र यो फाँटवारी फरक भयो भने न्यारेसन लेख्ने, होइन भने के कारणले फरक भयो, कति कति रकम फरक भयो, किन बढी दाखिला भयो भन्ने विषय कैफियतमा लेख्ने, बराबर छ भने लेखिरहनु पर्दैन। जस्तो अर्को एउटा हेरौँ, जस्तो नागरिक लगानी कोष, नागरिक लगानी कोषको पनि हाम्रो नागरिक लगानी कोषको फाँटवारी यति छ, यसको मेन ट्रान्जेक्सन आइडी कति हो हामी रकमसँग पनि भेरिफाई गर्न सक्छौँ। यो होइन, यो पनि होइन, यो पनि होइन, अर्को यो पनि होइन, यो होइन। अब यसरी हामी ट्रान्जेक्सन यकिन गर्नलाई हामी यहाँबाट पनि ट्रान्जेक्सन सिधै सिलेक्सन गरेर हेर्न सक्छौँ। अब यसरी हामी सिलेक्सन गरेर यकिन गर्न सक्छौँ र यति पैसा दाखिला भएको छ, यति पैसा दाखिला भएको छ, यति पैसा कट्टा भएको छ, यसमा केही रकम थप छ, यसमा के रकम थप छ भने यसमा पनि नागरिक लगानी कोष, त्यस्तै सावधिक जीवन बिमा छ। सावधिक जीवन बिमाको पैसा केही पैसा छ, यो सावधिक जीवन बिमाको पैसा पनि यही ट्रान्जेक्सन आइडीमा पर्न गएको छ। यसरी हामी हेर्न सक्छौँ, यसरी हामी यकिन गर्न सक्छौँ र सिलेक्सन गर्न सक्छौँ। त्यस्तै अर्को हेरौँ, सामाजिक सुरक्षा कर। सामाजिक सुरक्षा करको रकम यति रकम छ, यसको ट्रान्जेक्सन आइडी यहाँबाट सिलेक्सन गर्ने। अब ट्रान्जेक्सन आइडी सिलेक्सन गर्नलाई पहिला हाम्रो भुक्तानी आदेशमा गएर सामाजिक सुरक्षा करको के केमा जम्मा भएको छ, एकल खाता कोषमा गएर प्रतिवेदनमा गएर भुक्तानी आदेश हाम्रो यहाँबाट सिलेक्सन गरेर 115 भुक्तानी आदेश यकिन गर्ने, 115 भुक्तानी आदेश, त्यसमा सामाजिक सुरक्षा करमा काटेको 11,111 वाला 11,111 11,211 को रकम छ 27,506 रुपियाँ 75 पैसा। अब यसको ट्रान्जेक्सन आइडी चेक 4470 छ। अब 4470 सुरक्षा कर भनौँ, सामाजिक सुरक्षा कर सर्च गर्ने, त्यसपछि हाम्रो ट्रान्जेक्सन आइडी उताबाट यकिन गरेर आउने, यकिन गरेर आइसकेपछि सिलेक्सन गर्ने, सिलेक्सन गर्दा 27,565 7,506 रुपियाँ 65 पैसा बराबर भयो। अब यो चेकलाई हामी कोष ब्याङ्क खातामा जम्मा गरेर ल्याउँछौँ। ब्याङ्क खातामा जम्मा गरेको कति नम्बर ब्याङ्क भाउचरबाट जम्मा गरियो, ब्याङ्क भाउचर लेखिदिने र कुन मितिमा जम्मा गरियो, 2077 11 5 यसरी मिति लेखिदिने। कुन मितिमा यदि चेकको अवस्था हो भने चेकमा कति नम्बर ब्याङ्क भाउचरबाट दाखिला भयो र कुन मितिमा दाखिला भयो त्यो कुरा लेखिदिने। रकम बराबर छ, एउटै मात्रै हाम्रो सामाजिक सुरक्षा करको सिङ्गल चेक काटेको हुँदा रकम बराबर छ। बराबर भएको अवस्थामा कुनै कैफियत लेखेर आउनु पर्दैन, यसको लागि सिधै सेभ गरिदिने। यसरी पनि हामी यो ट्रान्जेक्सन आइडीहरू एक एक गरी यो पेरोल सिटका सबै कर्मचारी सञ्चय कोषको, नागरिक लगानी कोषको, सावधिक जीवन बिमाको, सापट्टि, पारिश्रमिक सबै विवरणहरू सिलेक्सन गरेर ओके सेभ गरिदिने। सेभ गरिसकेपछि अब यो फाँटवारी कर्मचारी सञ्चय कोषको हकमा सिधै कर्मचारी सञ्चय कोषमा जान्छ भने अरूको हकमा हामी प्रतिवेदन प्रिन्ट निकालेर सिधै पठाउन सक्छौँ। एकचोटि सेलेक्सन गरिसकेको विवरण हामी पुनः सेलेक्सन गर्न र एडिट गर्न पाउँदैनौँ। त्यसको लागि हजुरहरूले यदि पुनः फेरि चेक गर्न गयो भने त्यो विवरण हामी सेलेक्सन गरेको विवरण सिस्टममा अटोमेटिक देखिन्छ। जस्तो कि कर्मचारी सञ्चय कोषको हामीले एकपटक सेभ गरिसकेको विवरण फेरि हामी हेर्नको लागि कर्मचारी त्यही तलब सिटको विवरणलाई क्लिक गरेर भित्र प्रवेश गऱ्यौँ भने र कर्मचारी सञ्चय कोष भनेर सेलेक्सन गऱ्यौँ भने अब हामीले सेलेक्सन गरेको विवरण यसरी डिस्प्ले भइरहेको हुन्छ। यसमा अब हामी चेन्ज गर्न केही गर्न सक्दैनौँ। यसमा मेन कुरा हाम्रो ट्रान्जेक्सन आइडी यो खातामा जम्मा भएको, यो कारोबारको सङ्केत नम्बर यो, यसमा रकम यति दाखिला भएको छ, त्यसमध्ये हाम्रो फाँटवारी यति, यो फाँटवारी र यो दाखिला रकम फरक परेको कारण कर्मचारी सञ्चय कोषमा यति, त्यस्तै गरी सापटीमा यति गरी जम्मा यति दाखिला गरेर यसरी हाम्रो प्रतिवेदनमा देखिन्छ। अब यसलाई प्रिन्ट निकाल्नको लागि अब यो स्क्रिनबाट हामी प्रिन्ट निकाल्न सक्दैनौँ। त्यसको लागि अभिलेख लेखा प्रणालीभित्रको प्रतिवेदनभित्रको हामी तलबी कट्टीको विवरणमा सिलेक्सन गरेर यहाँबाट प्रिन्ट निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई तलबी विवरणमा कुन तलबी विवरणको सिट निकाल्न लागेको त्यसको हामीलाई गोश्वारा भौचर नम्बर थाहा हुनुपर्छ। यो गोश्वारा भौचर नम्बर थाहा नभएसम्म हामी प्रतिवेदन प्रिन्ट निकाल्न सक्दैनौँ। त्यसको लागि जस्तो मानौँ यो तलबी प्रतिवेदनको यो कट्टीको विवरणमा प्रिन्ट निकाल्नको लागि 209 यो नम्बर जानकारी भएको हुनुपर्छ। अब त्यही अनुसार हामी प्रतिवेदनमा गयौँ भने प्रतिवेदनमा गएर तलब कट्टीको विवरण क्लिक गरी बजेट शीर्षक सेलेक्सन गरेर गोश्वारा भौचर नम्बर 209 राख्यौँ र कर्मचारी सञ्चय कोष भन्यौँ भने कर्मचारी सञ्चय कोषको फाँटवारी प्रतिवेदन प्रिन्ट हुन्छ। अब यसमा हामीले यति रकम बराबरको फाँटवारी, त्यसमा हाम्रो ट्रान्जेक्सन आइडी यति हो, यो ट्रान्जेक्सन आइडीमा कोषको रकम यति हो, सापटीको रकम यति हो, त्यति गरेर यति हाम्रो जम्मा भएको भनेर यो प्रतिवेदन हुन्छ। यसैलाई हामी प्रिन्ट निकाल्नलाई प्रिन्ट बटनमा एक्टिभ गरेर ओके गऱ्यौँ भने यो प्रिन्टेड फर्मेटमा आउँछ र यसलाई हामी प्रिन्ट निकालेर आफ्नो श्रेष्ठमा राख्न सक्छौँ। आफ्नो श्रेष्ठमा यसलाई हामी प्रिन्ट निकाल्न राख्न सक्छौँ, जहाँ भुक्तानीको विवरण अटोमेटेड डिस्प्ले भइसकेको हुन्छ। यो विवरण अब सिधै कर्मचारी सञ्चय कोषमा पुग्छ। कर्मचारी सञ्चय कोषको हकमा यो विवरण हामीले पठाइरहनु पर्दैन, अटोमेटेड रूपमा कर्मचारी सञ्चय कोषमा जान्छ। तर अरूको हकमा जस्तो नागरिक लगानी कोष अथवा कर अरू विवरणहरूको हकमा भने हामीले श्रेष्ठमा एक कपी निकालेर श्रेष्ठमा पनि राख्नु पर्यो, एक कपी प्रिन्ट गरेर सम्बन्धित निकायमा पनि पठाउनु पर्नेछ भने सम्बन्धित निकायमा पठाउनु पर्यो। र भोलिका दिनमा नागरिक कर्षण कोष जस्तै गरी नागरिक लगानी कोष र अरू विवरणहरू पनि हामी बिस्तारै अनलाइनमा पठाउन सक्छौँ, जसको लागि हामीले ट्रान्जेक्सन आइडी यसरी नै सेलेक्सन गर्ने हो। यसरी हामी कर्मचारी सञ्चय कोषको फाँटवारी तलबी विवरण अभिलेखमा हामीले बनाएका फाँटवारी मध्ये कट्टीका विवरणमध्ये कर्मचारी सञ्चय कोष लगायतका विवरणहरूलाई कट्टीको विवरणभित्रको प्रकारमा गएर सर्च गरेर जब हामी यो सिलेक्सन गर्छौँ, हामी सिलेक्सन गरेर कारोबार सिलेक्सन गरेर सेभ गर्छौँ। सेभ गरेपछि यो विवरण सिधै कर्मचारी सञ्चय कोषमा पुग्छ। यसरी विवरण सेभ गर्नु पूर्व पहिला हाम्रो कोष तथा लेखा नियन्त्रक कार्यालयबाट भुक्तानी भइसकेको, ब्याङ्कबाट ट्रान्जेक्सन भइसकेको प्रतिवेदनमा सक्सेस स्ट्याटसमा ट्रान्जेक्सन आइडी हामीलाई प्राप्त भएको हुनुपर्छ, जुन कुरा हामी विनियोजनको भुक्तानी आदेशको स्थिति अथवा विनियोजन आदेशको भुक्तानी आदेशको स्थितिको सर्चमा हामी हेर्छौँ, जहाँ हामीलाई ट्रान्जेक्सन आइडी प्राप्त भइसकेको हुनुपर्छ। यो ट्रान्जेक्सन आइडी प्राप्त नहुँदै हामी तलबी विवरणमा गएर हामी यो तलब कट्टीको विवरणमा सिलेक्सन गर्न सक्दैनौँ यसमा। र एउटा पेरोल सिटमा हामीले तलबी विवरणको विवरणहरू इन्ट्री गरिसकेपछि अब त्यो ट्रान्जेक्सन अरू अरू विवरणहरूमा प्राप्त हुँदैन। एउटा विवरणमा हामीले जब ट्रान्जेक्सन आइडी सिलेक्सन गर्छौँ, सिलेक्सन गरेर सर्च गरेर जब सिलेक्सन गर्छौँ, अब यो ट्रान्जेक्सन आइडी यहाँ सेभ गरिसकेपछि अरू पेरोल सिटमा यो डिस्प्ले हुँदैन, अरू अरू बाँकी रहेको मात्रै हुन्छ। र त्यो डिस्प्ले यो हेर्दा हामीले के गर्नु पर्यो, एफटी तथा चेकहरू कन्फर्म गरेर मात्रै विवरण सेभ गर्नु पर्यो। त्यसको लागि कन्फर्म गर्नको लागि भुक्तानी आदेश नम्बर कतिबाट यो पेमेन्ट भएको थियो, यो पेरोल सिटको भुक्तानी गोश्वारा भौचर नम्बर कति हो, गोश्वारा भौचर नम्बर यही हुन्छ 241 र 42, यसको 237 र 38, यसको 233 र 34, यसको 225 र 26। 225 र 26 को हाम्रो भुक्तानी आदेश कुन हो? भुक्तानी आदेशको यकिन गर्नु पर्यो। भुक्तानी आदेश यकिन गरिसकेपछि एकल खाता कोष प्रतिवेदनमा प्रतिवेदनभित्र गएर त्यो भुक्तानी आदेशका ट्रान्ज्याक्सन आइडीहरू के के हुन् हामी यहाँबाट हेर्न सक्छौँ। अर्को हामीले हेर्ने भनेको भुक्तानी आदेशको स्थितिमा गएर जस्तो 115 नम्बर भुक्तानी आदेशको भित्र गयौँ भने हामीले अब यहाँ ट्रान्ज्याक्सन आइडी डिटेल यसमा पनि हेर्न सक्छौँ। यहाँ पनि हामी हेर्न सक्छौँ यसमा हाम्रो कर्मचारी सञ्चय कोषको कति छ के छ हामी यहाँबाट नै चेक गर्नु। जुनसुकैबाट भए पनि हामीले के गर्नु पर्यो, ट्रान्ज्याक्सन आइडी विद्युतीय कारोबार कति हो र रकम कति हो, यो कुरा यकिन गरेर मात्रै अनि त्यसपछि हामी तलबी विवरणको कट्टीको विवरणमा हामी सिलेक्सन गर्नु पर्यो। सिलेक्सन गर्दा यसैको मात्रै सिलेक्सन हुनु पर्यो, अरू विषयको सिलेक्सन हुनु भएन। यसरी हामी सिलेक्सन गर्दा यो होइन, हामी यसरी रकमले पनि याद गर्न सक्छौँ। जस्तो यो भयो, यो भयो 41 191 रुपियाँ 80 पैसा, 41 91 80, यो ट्रान्ज्याक्सन आइडी यही पेरोल सिटको हो। हामी पछि पछि गइसकेपछि हामीसँग धेरै ट्रान्ज्याक्सन आइडी हुँदैनन्, तत्कालै त्यत्तिकै पनि थाहा हुन्छ, किन यो रकम र यो रकम बराबर भयो, यही ट्रान्ज्याक्सन आइडी यसको हो। यसरी पनि हामी पत्ता लगाउन सक्छौँ। यसरी भइसकेपछि कर्मचारी सञ्चय कोषमा सेभ गरिसकेपछि सिधै कर्मचारी सञ्चय कोषमा पुग्छ। यसको लागि अब छुट्टै फाँटवारी पठाइरहनु पर्दैन। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु।